दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध विषय र व्यक्तित्वहरूसँग संवाद गर्ने क्रममा आज हामी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छौँ। उहाँसँग हामी वर्तमान राजनीतिक अवस्था र काङ्ग्रेसको दृष्टिकोणका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभा विघटनपछि काङ्ग्रेसले जुन रूपमा सडक तताउनु पर्थ्यो, अर्थात् जुन रूपमा जनतामाझ पुग्नु पर्थ्यो, त्यसरी जनतामाझ नपुगेको, त्यसरी आन्दोलन नतताएको आरोप छ नि।
अब प्रतिनिधि सभा विघटनलाई नेपाली काङ्ग्रेसले सुरुमा नै यो चाहिँ संविधान विपरीत हो, संविधानको बरखिलाफ हो, यो चाहिँ लोकतन्त्र विरोधी काम हो र यो निरङ्कुशतातिर लान खोज्यो र यो चाहिँ सर्वसत्तावादतिर जान लाग्यो भनेर सुरुमै विरोध गरेको छ। र त्यसपछि पार्टीले कार्यसमिति बसेर अनि यसको विरोधमा कार्यक्रम बनायो। कार्यक्रम बनाएर चाहिँ देशभरि नेपाली काङ्ग्रेस चाहिँ पुगेको छ र हुँदा हुँदा चाहिँ अब यो चाहिँ जिल्ला स्तरमा, प्रदेश स्तरमा, अनि त्यहाँ चाहिँ यो प्रदेशको क्षेत्रीय स्तरमा, क्षेत्रीय प्रदेश स्तरमा, त्यसपछि पालिका स्तरमा र चाहिँ हिजो त वडा स्तरमै देशभरिका चाहिँ 6,500 7,000 वडामा नै चाहिँ 6,742 कति वडामा नै चाहिँ हामीले चाहिँ प्रदर्शन गऱ्यौँ होइन। र यो कदमको विरुद्धमा हामीले चाहिँ सशक्त आवाज चाहिँ दिएकै छौँ।
तपाईँहरू त भन्नुहुन्छ हामीले प्रदर्शन गरिरहेका छौँ, तर अहिले यो कदमका विरुद्ध ठुलो समूह छ। काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस बाहिरको समूह पनि बुद्धिजीवीहरू छन्, लेखकहरू पनि छन्, नेकपाकै पनि अर्को समूह पनि सडकमा छ। त्यसको नेतृत्व त काङ्ग्रेसले गर्न सक्नु पर्थ्यो नि त, किन गर्न नसकेको?
अब नेपालको सबै बुद्धिजीवी वर्ग, नेपालका सबै कानुनविद, प्रेस जगत भएका जति सबै यसको विरुद्धमा छन्। कोही पनि सचेत नेपाली चाहिँ नि यो कदम ठिक गर्यो, केपी ओलीले प्रधानमन्त्रीले ठिक गर्नुभयो भनेर कसैले पनि भन्दैन र यो सरासर चाहिँ संविधान विपरीत हो र यसले त चाहिँ संविधानलाई चाहिँ भत्काउन खोज्यो र यसले त मुलुकलाई चाहिँ अन्धकारतिर लान खोज्यो, अधिनायकवादतिर लान खोज्यो भन्ने कुरामा सर्वसम्मति जस्तै छ। अब अहिले अदालतमा त्यो मुद्दा चलिरहेको अवस्था छ। हाम्रो पार्टीको सभापतिजी अलिकति चाहिँ के भन्नुहुन्छ भने होइन, अदालतमा मुद्दा चलेको बेलामा अदालतलाई नै स्वेच्छाले निर्णय गर्ने अवसर दिउँ, हामीले ज्यादा प्रेसर गर्न हुन्न भन्ने हाम्रो थोरै सभापतिजीको त्यो भनाइले अलिकति के हो कस्तो तपाईँहरूलाई लाग्यो होला। तर सिङ्गो काङ्ग्रेस होइन, सभापति समेत पनि हामी चाहिँ यो कदमको खिलाफमा छौँ।
सभापतिलाई यो असंवैधानिक छ भन्ने त सभापतिले भन्नु पनि भन्नुभयो, तपाईँहरूले भन्नुभयो, काङ्ग्रेसले भन्यो, तर सभापतिलाई स्पष्ट रूपमा अब असंवैधानिक हो, हामी आन्दोलनमै जानुपर्छ, यो के अरे निर्वाचनको आश गर्नुहुन्न अहिले भन्न किन सक्नुहुन्न तपाईँहरू?
अब यस्तो छ, कुरा के हो भन्दाखेरिमा अदालत अझै पनि छँदैछ र मलाई चाहिँ के विश्वास पनि छ भने हाम्रो सभापतिजीलाई कति विश्वास छ, तर चाहिँ यो अदालतले चाहिँ यसलाई चाहिँ सदर गर्नै सक्दैन होइन। सदर गर्न नसकेपछि यो स्वतः चाहिँ नि उल्टिन्छ र प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापित भएपछिको राजनीतिक चाहिँ नि सिनारियो अर्कै बन्छ। त्यसमा त्यहाँभित्रको अब चाहिँ राजनीतिक कसरी कसरी चाहिँ यो अब नयाँ सेटलमेन्ट कसरी मिलाउने भन्नेतिर त्यतापट्टिको सोच हुन्छ आन्दोलनभन्दा पनि होइन, त्यो हुन्छ। त्यसो भएको हुनाले आन्दोलनै गरेर उल्ट्याउने कुरा भन्दा पनि अदालतले नै उल्ट्याउँछ भने उल्ट्याओस् होइन, त्यो नै सजिलो बाटो हो। आन्दोलनबाट उल्ट्याउने भने त यो त धेरै ठुलो जोखिम मोल्ने स्थितिमा हामी पुग्नुपर्छ। हुन त हामी लोकतन्त्र बचाउनलाई कुनै पनि जोखिम मोल्न तयार छौँ, तर पनि अहिले त्यो स्टेजमा पुगेको छैन भन्ने मात्रै भनाइ हो।
जस्तो तपाईँले भनेको त्यसले कहीँ न कहीँ के भने तपाईँको पक्षमा मत सिर्जना गर्न जुनसुकै निकाय भए पनि, स्वतन्त्र निकाय भए पनि न्यायालय, यो त राजनैतिक मुद्दा पनि सँगसँगै भएका कारणले काङ्ग्रेस हामी चाहिँ यो पक्षमा छ है, काङ्ग्रेस सिङ्गो यो पक्षमा छ है भन्ने सन्देश त त्यो कुनै न कुनै रूपमा त दिनु पर्ला नि त, जनतालाई दिनु पर्ला, अरू निकायलाई दिनु पर्ला।
होइन, अब यस्तो छ, त्यो पक्ष त हामीले चाहिँ प्रष्टै राखिसकेका छौँ। हाम्रो पक्ष हामी यसको यो चाहिँ असंवैधानिक कदम यो अलोकतान्त्रिक कदमको चाहिँ विरुद्धमा काङ्ग्रेस पूर्ण रूपले लागेको छ भन्ने कुरा देखाउन त कहीँ बाँकी छैन। उही स्वर आवाज कस्तो चर्को र मलिनोको कुरा मात्रै हो, होइन, सडकमा लगेर चाहिँ उ गर्ने चाहिँ मात्रै कुरा हो। तर काङ्ग्रेसले समग्र रूपमा नै यसलाई चाहिँ नि असंवैधानिक र अलोकतान्त्रिक भन्ने कुरामा चाहिँ नि कहीँ कसर बाँकी राखेको छैन। एउटै कुरा हो कि चाहिँ नि अब अदालतमा विचाराधीन छ। अब हाम्रा केही साथीहरू अदालतमा विचाराधीन कुरामा त्यति धेरै हामीले चर्को गर्न जरुरी छैन भन्ने साथीहरूको केही भनाइ छ, होइन। तर मेरो चाहिँ एउटा भनाइ यहीँनिर पनि के छ भन्दाखेरिमा यो सरकारको नेतृत्व गरिराख्नु भएको केपी शर्मा ओली, होइन, प्रधानमन्त्री केपी शर्मा ओली अब अहिले चाहिँ नि प्रधान न्यायाधीशलाई अदालतलाई उहाँले औँलो ठडाउँदै के भनिराख्नु भएको छ भनेदेखि, ए यो त मेरो राजनीतिक निर्णय हो, अदालतले चाहिँ यस्ता कुरामा चाहिँ हेरिराख्ने काम छैन, होइन, विधान पल्टाइराख्न, संविधान पल्टाइराख्ने आवश्यकता छैन भन्ने खालको उहाँले डिक्टेसन गर्न खोज्नु भएको छ। त्यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ। केपी ओलीले अदालतलाई किन चाहिँ दबाब दिँदैछन्? प्रधानमन्त्रीले दिनु हुँदैन। हामी त सडकका मान्छे जनता हो, हाम्रो त दबाब हुँदैन। प्रधानमन्त्रीको बोली त दबाब हुन्छ, अदालतमाथि चाहिने एउटा चाहिँ थ्रेट, एउटा चाहिँ ऊ हुन्छ, अदालतलाई तर्साउने कुरा हुन्छ। त्यस कारण चाहिँ यो प्रधानमन्त्रीले यस्तो किन बोल्छ, यसको काउन्टरमा हामीले बोल्नुपर्छ भन्ने चाहिँ नि मेरो चाहिँ भनाइ प्रष्टै छ।
तपाईँको भनाइ त प्रष्ट छ, तर जनताले के बुझेका छन् भने काङ्ग्रेसमा काङ्ग्रेस पनि कहीँ न कहीँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग, तपाईँलाई नहोला, तपाईँको नेतृत्व शेरबहादुर देउवा अहिले पार्टीको सभापति हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग मिलिराख्नु भएको छ। उहाँसँग अस्ति भर्खरै पनि अब संवैधानिक नियुक्तिका भागबन्डा स्वीकार्नुभयो, त्यसपछि पनि उहाँसँगै उहाँ अलि बढी लिबरल हुनुहुन्छ, त्यसकारण अलिकति काङ्ग्रेस एग्रेसिभ भएन भन्ने मान्छेहरूले बुझेका छन्।
संस्थागत रूपमा त काङ्ग्रेस खिलाफमा छँदैछ। अब व्यक्तिगत रूपमा कसैको कसैसँग केही सानोतिनो बस उठ हब नबिङ केही भएदेखि, होइन, अब चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ नि व्यक्तिले जानुन्, मैले त्यो के अरे नदेखेको चोर बाउ बराबर भन्छ नि, अब त्यस्तो कुरा आफूले प्रमाण भेटाएको छैन र मैले अन्दाजमा त्यसै जथाभावी आरोप लगाउनु पनि हुँदैन, होइन। तर अब चाहिँ व्यक्तिगत कमजोरी कसैको छ भन्दैमा यो नेपाली काङ्ग्रेसको कमजोरी चाहिँ नि यसलाई चाहिँ नि म हुन दिन्न, म त्यसलाई मान्दिनँ।
आन्तरिक रूपमा त्यो खालको सभापति शेरबहादुर देउवालाई ल अब हामी प्रष्ट हुनुपर्छ, हामी सडकमै जानुपर्छ, निर्वाचनको लोभ गर्नुहुन्न भनेर तपाईँले दबाब दिन नसक्नु भएको हो कि?
होइन, केही भन्न बाँकी छैन। केन्द्रीय समितिमा पटक पटक छलफल भएर यहाँसम्म पार्टी चाहिँ देशभरि चाहिँ आन्दोलनमा पुग्यो, होइन। आज देशभरि नारा लागेको छ, यो प्रतिगामी कदम मुर्दाबाद, केपी ओलीको यो असंवैधानिक कदम मुर्दाबाद भन्ने, होइन। यसमा चाहिँ हाम्रो त्यो काङ्ग्रेस समग्र देशभरि हाम्रा लाखौँ कार्यकर्ता यसको विरुद्धमा बोलिसके, उभिसके, त्यो चाहिँ हामीले गरेकै छौँ।
त्यही त, अब आजै पनि अझ यो हिजो आजै पनि के घटना घटिरहेका छन् भने प्रदेशमा नेपाली काङ्ग्रेसलाई पनि अलिअलि भाग दिने मुख्यमन्त्री अब दुई नेकपा फुटेपछि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई केहीमा समर्थन गर्ने भन्ने खालको कुराहरू पनि उठिरहेको र त्यसमा तपाईँहरूको मिटिङ भएको पनि भन्ने सुनिन्छ।
त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा छैन, त्यो कुरा हुन्न, होइन। अब प्रश्नै चाहिँ नि मैले त आफ्नो धारणा पनि राखेको छु, साथीहरूले सबैले पनि राख्नुभएको छ। त्यो के हो भन्दाखेरिमा हामी अहिलेको केपी ओलीका क्रियाकलाप र उनको कदमको विरुद्धमा हामी चाहिँ नि सडकभरि छरिएका छौँ। जुन प्रधानमन्त्रीले यत्रो असंवैधानिक काम गर्यो, यत्रो अलोकतान्त्रिक काम गर्यो र चाहिँ त्यति मात्रै होइन, राष्ट्रलाई नै चाहिँ नि धरापमा पार्ने जुन काम गरिरहेको छ उसलाई समर्थन हुने गरेर त हामी प्रदेशमा पनि कहीँ पनि हामी केही पनि गर्न चाहँदैनौँ र हाम्रा आम साथीहरूको भनाइ त्यही छ, होइन। हामी चाहिँ नि कुनै पनि ठाउँमा केपी ओलीसँग मिलेर सरकार बनाउने पक्षमा हामी छैनौँ,
त्यही त, यसलाई ठाडै नकार्नु पर्नेमा तपाईँहरूको मिटिङै बस्नुपर्ने स्थिति सिर्जना भयो नि त, यसले त जनतामा त आशंका सिर्जना गर्छ।
होइन। अब त्यस्तो त अलिकति हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर हामी कोसिस गरिरहेका छौँ। हामी जनतालाई गलत सन्देश नजाओस्, काङ्ग्रेस मिसअन्डरस्टुड नहोस् भन्ने प्रयत्नमा हामीले कोसिस चाहिँ गरेका छौँ। त्यसो भएको हुनाले हामी चाहिँ यो प्रदेशमा पनि हामी विपक्षी हो, विपक्षीको धर्म हो सत्ता पक्षको विपक्षमा जाने, होइन। केन्द्रीय सत्ता जसको छ त्यसको विपक्षमा हामी चाहिँ नि प्रदेशमा हामी चाहिँ नि एलायन्स गर्न सक्छौँ, त्यसको विपक्षमा जान्छौँ, विपक्षमा भोट दिन्छौँ।
हामी त्यही हो, हामीले गर्ने नै त्यही हो, अरू कुरा हुँदैन त्यहाँ।
त्यो प्रदेशको कुरा भयो। त्यसै गरी अब संसद पुनर्बहाली हुने वा नहुने अदालतमै छ, त्यस विषयमा हामी धेरै नजाउँ। तर संसद पुनर्बहाली भयो भने तपाईँहरूले अर्थात् तपाईँको नेतृत्वले सभापति शेरबहादुर देउवाले चाहिँ फेरि पनि केपी ओलीलाई नै प्रधानमन्त्री मान्ने गरी भोट दिने र एलायन्स गर्ने सम्भावना बढी छ रे।
होइन, संसद पुनर्बहाली हुने बित्तिकै त पहिलो कुरा त प्रधानमन्त्री स्वतः आफैले राजीनामा दिएर जानुपर्छ होइन। उहाँले बस्ने कहाँ कुनै नैतिक अधिकार रहँदैन। जुन सदनलाई उहाँले फालिसक्नु हो त्यो सदनमा उहाँ मुख देखाउन आउन सक्ने कुरै छैन। उहाँले तुरुन्तै बाहिरै त्यही दिएन होइन दिएर राजीनामा उहाँले दिनुहुन्छ होइन।
त्यो त नैतिकताको कुरा हो, संवैधानिक कुरा होइन नि त त्यो।
त्यो दिनु भएन भनेदेखि संसदले उहाँलाई हटाउँछ, दिनु भएन भने उहाँलाई संसदले हटाउँछ। यो आफूलाई फाल्ने प्रधानमन्त्रीलाई त यो प्रतिनिधि सभाले राख्छ?
त्यसो भए काङ्ग्रेसले प्रचण्डलाई सघाउँछ त? काङ्ग्रेसले त कोही न कोहीलाई त सघाउनै पर्छ।
प्रचण्डलाई सघाउने होइन, हामी त कजको लागि लड्ने हो। म एउटा कुरो तपाईँलाई भन्छु, म जे बोलिराखेको छु न प्रचण्डको लागि, न माधव झलनाथको लागि, न चाहिने कसैको लागि, म के आफ्नो सिद्धान्तको लागि, नेपाली काङ्ग्रेसको आदर्शको लागि र हामी 70 वर्षदेखि लोकतन्त्रको लागि लड्यौँ र यत्रो लडेर बल्ल बल्ल यो संविधान बनाएका छौँ। यो संविधान बचाउने काङ्ग्रेसको दायित्व हो। काङ्ग्रेसले यो संविधानको खिलाफमा कसैको पनि वक्रदृष्टि पर्छ भने त्यसको विरुद्धमा उठ्ने काङ्ग्रेसले उसको धर्म। त्यसकारण म काङ्ग्रेसको धर्म निभाउनलाई म हुन भनेदेखि त मलाई त के भने चुनावमा जान त मलाई त मौका मिल्यो भन्ने हुन्थ्यो नि, तर म त्यो अवसर खोजिराखेको छैन। म सदनमा पनि छैन, मैले सदन टिकाउनलाई मेरो लागि होइन, म त मेरो सिद्धान्तको लागि हो र सिद्धान्तको निमित्त अहिले जे हामी बोलिराखेका छौँ र काङ्ग्रेसले चाहिँ जो बोलिराखेको छ यो प्रचण्डलाई अथवा चाहिँ कसैलाई यो चाहिँ बल दिनको लागि होइन। हामीले संविधानलाई बचाउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय प्रजातन्त्रलाई जोगाउनको लागि र हामीले ल्याएको संसदीय प्रणाली यसलाई बचाउनको लागि हामी लडिरहेका छौँ। हामी लड्छौँ, यसैको लागि लड्छौँ।
त्यही त काङ्ग्रेसको आशा त निर्वाचन भइदियोस् भन्ने नै हो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै समय वैशाखमा निर्वाचन गर्न सक्नुहुन्न, त्यसकारण तपाईँहरू विरोधमा बोलिराख्नु भएको छ भनिन्छ नि।
हामीलाई सुन्नुहोस्, मलाई भन्नुहुन्छ भने केपी ओलीले यो चुनाव गराउनैको लागि यो गरेकै होइन, म यसरी ठान्छु होइन, गर्लान् होला। तर मैले जुन देख्छु हिसाब किताब, एउटा आफ्नो त्यत्रो 2/3 बहुमत त्यति ढुक्कैसित 5 वर्ष गर्ने अवसर आफूले प्राप्त हुँदा हुँदै त्यो कम्युनिस्ट पार्टीलाई, त्यो प्रधानमन्त्रीलाई त्यत्रो अवसर प्राप्त हुँदा हुँदै आफ्नो पार्टीभित्रका सामान्य कुराहरू मिलाएर चाहिँ लौ तपाईँ चाहिँ यो म चाहिँ तपाईँसँग यति भनेर चाहिँ अलिकति लेनदेन गरेरै पार्टीभित्र पनि मिलाएर देश चलाउनुको सट्टा यो प्रतिनिधि सभा नै आफ्नै बहुमत आफै विरुद्ध आफ्नै छातीमा छुरा हान्ने चाहिने काम केपी ओलीले गर्यो होला भनेर म पत्याउँदिनँ। उनको चाहिँ यसैमा मात्रै, यो चुनावमा मात्रै सीमित यो प्रतिनिधि सभा फेरेर अर्को प्रतिनिधि सभा ल्याउनको लागि त यो हुँदै होइन, हुनै सक्दैन, यो त असम्भव। किनभने उनको त चाहिँ यहाँ भएको सिट त घराम घुरुम जान्छ। अब त्यो कुरा केपी ओलीलाई आँटो छ होइन, अथवा चाहिँ यहाँको चाहिँ अहिलेको सर यो ओली प्रधानमन्त्री ओलीका पक्ष लाटा छन्, उनीहरूले बुझ्दैनन् कि चाहिँ अब चुनावमा जाँदाखेरिमा यसरी आफ्नो पार्टी दुईवटा टुक्रा भएको छ, यसरी आफूले सदा सधैँको 2/3 बहुमत सडकमा फालिदिएर जनतालाई के नैतिकतामा भोट माग्न जाने, के मुख देखाएर भोट देखाउन जाने जनतामा? त्यस कारण त्यो कुरा उनीहरूलाई थाहा छ। हेर्नुहोस्, त्यो चाहिँ भोट माग्ने त उनीहरूसँग केही ठाउँ बाँकी नै छैन। न विकास गरे, त्यत्रो आशा देखाए, यत्रो जनतालाई भुलाए, त्यो भुलाएको कुरा पनि चाहिँ आज जनताले बिर्सिया छैनन्। के विकास कहाँ गयो, सुशासन कहाँ गयो, भ्रष्टाचार यत्रो भयो होइन। अब हुँदा हुँदा आफ्नै पार्टी दुई टुक्रा तीन टुक्रा भइसक्यो भनेपछि यस्तोमा भोट माग्न के मुख देखाएर जाने? त्यो कुरा केपी ओली र उहाँको त पक्षकालाई राम्रो जानकारी छ। उहाँले यो कदम चाल्दा उहाँले न थाहा पाएको हो र? त्यसो भएको हुनाले उहाँको त नियतै खराब भयो भन्ने मेरो भनाइ छ। उहाँले त यो व्यवस्था फालिदिने, उहाँ त चाहिँ यो व्यवस्थै फाल्ने पक्षमा हुनुहुन्छ, उहाँ चुनाव फेस गर्ने पक्षमा हुनुहुन्न। त्यो कुरा त मैले बुझेको छु होइन, त्यो कुरा काङ्ग्रेसले बुझेको छ, हामी सबैले बुझेका छौँ होइन। त्यसो भएको हुनाले अहिले हाम्रो चिन्ता के हो भन्दाखेरिमा कि यत्रो खतरा देशलाई, जोखिम देशमाथि आएको छ, यसमा अब चाहिँ सम्मानित अदालत, सर्वोच्च अदालतका चाहिँ हाम्रा न्यायमूर्तिहरूले यो मुलुक जोगाउने काममा उहाँहरूले भूमिका खेल्नुहुन्छ कि खेल्नुहुन्न होइन? कसरी नखेल्नु होला र? उहाँहरूले चाहिँ संविधानमा सर्लक्क लेखेको कुरा त्यस जस्तो छ त्यस्तै कुरा किन व्याख्या नगर्नु होला र मलाई चाहिँ त्यति मात्रै चाहिन्छ। त्यसकारण उहाँहरूप्रति मलाई अझै पनि सम्मानित अदालतप्रति भरोसा छ र चाहिँ यसको अहिलेको आपत देशलाई आउन खोज्यो आपन्न सम्पन्न आउन सक्ने सम्भावित विपत्तिबाट नेपाललाई जोगाउने एउटा अभिभारा आज चाहिँ सर्वोच्च अदालतमा पुगेको छ र चाहिँ नेपालको अदालतले बेला बेलामा साहसी निर्णय गरे पनि छ। राजाकै पालामा पनि जनताको पक्षमा निर्णय गरे अदालत हो। त्यसो भएको हुनाले मलाई अझै पनि विश्वास छ कि अदालतले यसलाई पुनर्स्थापित गर्छ। यो केपी ओलीको कदमलाई अदालतले रिजेक्ट गरिदिन्छ।
अदालतको यही विश्वासका कारणले गर्दाखेरि केन्द्रीय कमिटीको बैठक चाहिँ यसो टाइम पासको गतिमा सुस्त बनाउनु भएको हो र
त्यो त होइन, त्यो त हामीले हाम्रो व्यवहारिकता छ, हाम्रो पार्टीको अधिवेशन छ। हेर्नुहोस्, अधिवेशन सम्पन्न गरे हामीलाई त दोहोरो च्याप छ के, एकातिर देशको छ नि संविधान बचाउनु छ, अर्कातिर हाम्रो पार्टीको विधान बचाउनु छ, होइन? हाम्रो पार्टीको अधिवेशनको फागुनसम्म हो हाम्रो जम्मा म्याद सकियो, 5 वर्ष थप्ने ठाउँ सकियो, होइन? त्यस्तो अवस्थामा चाहिँ हामीले पार्टी कसरी जोगाउने? काङ्ग्रेस बचाउनु पनि छ, देश बचाउनु पनि छ। देश र काङ्ग्रेस दुइटै बचाउनु पर्ने छ। अहिले हामीलाई बडा अप्ठ्यारो छ नि त हामीलाई।
त्यसमा पनि तपाईँलाई त पार्टीभित्र पनि प्रतिपक्ष भइदिनु पर्ने, बाहिर पनि प्रतिपक्ष जस्तै देखिदिनु पर्ने ठुलो समस्या छ है।
अब यो अलिकति त्यो चाहिँ नियतिले मलाई यस्तै प्रतिपक्षमै राखी छोडे जहिले पनि, होइन? अब यो पुलिसको डन्डा र ढन्डा मैले कहिल्यै पनि नछोट्ने, मलाई त्यो चाहिँ मेरो छँदैछ, होइन? जे होस्, अब यो जे चाहिँ लेखेर आएको छ आफ्नो चाहिँ नि ऊ चाहिँ भूमिका निभाउनमा म विचलित छैन।
त्यही त पार्टीभित्र पनि तपाईँको अब समयक्रमले घटना यस्तै मोडियो, अहिले पार्टी बाहिरका कुरा संविधानको कुरा बोलिराख्नु परेको छ, त्यो विरोधमा जानु परेको छ। पार्टीभित्र पनि तपाईँले एउटा विरोध पत्र दर्ज गर्नुभएको थियो, त्यो पार्टीभित्र पनि थिति बसाल्नुपर्छ।
हो, त्यही 16 बुँदेमा अहिले छलफल भइ, आज पनि छलफल छ, त्यसमा दिनदिनै छलफल भइरहेका छन्। मेरो हाम्रो तर्फबाट गएको 16 बुँदेको पार्टी अफिसमा त्यही नै छलफल भइरहेको छ, अहिले भइ नै राखेको छ छलफल।
त्यही असोज 12 मा तपाईँहरूले जुन पत्र दर्ज त्यसमा छलफल भइरहेछ।
त्यसका कतिपय कुराहरू मिलाउने भनेर सभापति पक्षबाट आइरहेको छ, मिलाउँछौँ मिलाउँछौँ भनेर। अब हामी त्यसैमा मिल्छ होला भन्ने आशामा लागिरहेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त अब तपाईँहरूको पार्टीभित्रको आन्तरिक जुन मत विमत थियो त्यो पनि रोकियो। त्यसपछि अब तपाईँको महाधिवेशनको त चर्चै छोडियो भनेपछि चर्चा अब भदौ, तपाईँको महाधिवेशन भदौमा पनि हुने सम्भावना एकदम टर्यो।
होइन, बर्खा उता लानु हुँदैन, यो बर्खा आउन दिनु हुँदैन। यो चाहिँ हामी अहिले क्रियाशीलमा अड्काइदिएका छन् कि क्रियाशील सकेसम्म जिल्ला जिल्लाबाट साथीहरूलाई ल्याउन लागिरहेका छन्। अहिले चाहिँ केन्द्रीय उसमा कार्यालयमा कम्प्युटरमा सोधै जिल्लाबाट नामहरू चाहिँ आज भरिरहेका छन्। हरेक जिल्लाले अहिले 25-30 वटा जिल्लाको एकैचोटि आइरहेको छ नाम, होइन? अब अरू देशभरिको चाहिँ जिल्लाबाट अब चाहिँ नाम आउँछ र त्यसमा हामी फलोअप पनि गरेका छौँ। केही ठाउँमा समायोजनै बाँकी छ, त्यो चाहिँ नि मिलाएर चाहिँ नि हामी सकेसम्म चिन्ता चाहिँ यतापट्टि के भने अधिवेशनको लागि चाहिँ नि हाम्रो क्रियाशील सदस्यताको काम पनि चाँडै सकियोस् भन्ने चिन्ता पनि हामीलाई दोहोरै छ के हाम्रो यताको आन्दोलनले रोकियो भनेर फेरि ढिलो गर्न चाहनेलाई बहाना पनि मिल्छ के नि। त्यसो भएर पनि कोसिस चाहिँ यता सतर्क सचेत छौँ हामी।
कहिलेसम्म हुनुपर्छ होला अधिवेशन? तपाईँले कहिलेसम्मका लागि जोड गरिराख्नु भएको छ पार्टीभित्र?
होइन, यो चाहिँ यो अधिवेशन त फागुनै हुनुपर्ने हो, नभए नि फागुनमा जाने सुरुवात मात्रै गरेर भने पनि अहिले वैशाख जेठसम्ममा कम्प्लिट केन्द्रीय अधिवेशन सकेर पार्टीलाई चाहिँ एउटा नयाँ दुरुस्त बनाएर यो राष्ट्रको प्रजातन्त्रको लोकतन्त्रको होइन र लोकतान्त्रिक समाजवादको नेतृत्व गर्ने काङ्ग्रेस बनाउने एउटा चाहिँ त्यो कोसिसमा हामी छौँ।
फागुनमा त हुने देखिएन। अब अहिले काङ्ग्रेसले प्रतिनिधि सभा विघटनका विषयमा 4 चरणको आन्दोलन जुन गर्यो नि, त्यो 4 चरणको आन्दोलनबाट तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
होइन, अब साथीहरू यत्रो चाहिँ उत्साहपूर्वक रूपमा लाग्नुभएको छ, आउनुभएको छ। हरेक ठाउँमा चाहिँ नि वडा वडामा, पालिका पालिकामा, क्षेत्र क्षेत्रमा पटक पटक चाहिँ आफ्नो चाहिँ काम छोडेर पनि यस्तो जाडोमा पनि, यस्तो कोरोनाको चाहिँ महामारीमा पनि होइन रिस्क मोलेर चाहिँ त्यत्रो मानिसहरू आउनुभएको छ। अब यसमा त म चाहिँ साथीहरूलाई मैले आभार प्रकट गर्छु, धन्यवाद दिन्छु म।
मङ्सिर 19 गते 29 गते अघि जुन खालको तपाईँहरूको आन्दोलन थियो नि त, जस्तो तपाईँलाई चोट लाग्यो, काङ्ग्रेस जुरुक्कै उठ्यो, अब काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्यो है भन्ने पनि जनतामा पर्न थालेको थियो। त्यसपछि संविधानमा चोट लाग्दाखेरि चाहिँ जति तपाईँलाई चोट लाग्दा आएको थियो मास, त्यति पनि आउन सकेन भन्ने छ।
आइरहेको छ, आउन त आउनुभएको छ, देशभरि नै साथीहरू चाहिँ मोबिलाइज हुनुभएको छ, परिचालित हुनुभएको छ। र अब यसलाई अझ राम्रोसँग अलिकति हाम्रो यहाँ माथि कता कता के के हो कि अदालत अदालत भन्दाखेरिमा पनि अलिअलि अलमल चाहिँ नि त्यो चाहिँ नि भएको होला होइन, तर चाहिँ नि साथीहरू आउनुभएको छ।
अब जानु चाहिँ कसरी पर्छ काङ्ग्रेस अब यही समयमा? अदालतमा केस त छँदैछ, तपाईँ त अदालतमा केस होइन, यो राजनैतिक एजेन्डा हो भन्ने मान्छे पनि हो।
होइन, यो राष्ट्रको परिवर्तनको नेतृत्व, सुन्नु, काङ्ग्रेस जानुपर्छ राष्ट्रको परिवर्तनको नेतृत्व गर्न, काङ्ग्रेस जानुपर्छ लोकतान्त्रिक समाजवादको नेतृत्व गर्न, काङ्ग्रेस जानुपर्छ यो समाजमा भएको यो पुरानो परम्परा, पुरानो रूढिवाद, राजतन्त्र फर्काउ भन्ने जस्ता यी प्रतिगामी तत्त्व के अरे खेलहरू होइन, यो सबै कुरालाई चाहिँ नि अब चाहिँ पार्टीले चाहिँ नि एकातिर पन्छाएर होइन काङ्ग्रेस अगाडि जाने हो होइन। र म त एउटा कुरा भन्ने पनि गर्छु, समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ होइन। यो अतीतमा चाहिने स्वर्ग खोज्नेतिर जाने होइन, भविष्यमा स्वर्ग, भविष्यको स्वर्ग खोज्ने कुरामा नेपाली काङ्ग्रेसले यो राष्ट्रको नेतृत्व गर्नुपर्छ। किनभने अहिले नेपाली जनतामा एउटा ठुलो बेचैनी, ठुलो निराशा अहिले जनतामा चाहिने छाइरहेको छ र यसलाई चिरेर जनतामा भरोसा दिलाउने कुरा, जनतालाई आशा जगाउने कुरा, जनतालाई विश्वास जगाउने कुरा, राष्ट्रिय आत्मविश्वासलाई चाहिँ बचाउने कुरा अब यो नेपाली काङ्ग्रेसले नै गर्न सक्नुपर्छ। नेपाली काङ्ग्रेसले गर्न सकेन भने कसले गर्छ होइन? त्यसकारण चाहिँ नेपाली काङ्ग्रेस नेपाली जनताको भरोसाको केन्द्र हुनुपर्छ र त्यही अनुसार नेपाली काङ्ग्रेसले राष्ट्रको नेतृत्व गर्नुपर्छ। त्यो अनुसार नेपाली काङ्ग्रेसको नीति, कार्यनीति र नेपालको यो नेपाली काङ्ग्रेसको कार्यपद्धति त्यही अनुसारको हुनुपर्छ।
बाहिर तपाईँ त्यसो भन्नुहुन्छ, जनतालाई के लाग्छ भने बाहिर हामीलाई यसो भन्छन् नेताहरू, भित्रभित्र नेताहरू मिल्छन्। जस्तो अहिले तपाईँलाई फकाउन प्रधानमन्त्री केपी शर्मा ओलीले बेला मौकामा दुध पठाइरहेको कुरा पनि बाहिर आउँछ, नेताहरूको भित्रभित्र अर्कै केही पनि चलिरहेको हुन्छ।
होइन, मलाई फकाउनै त कसैले पनि सक्दैन। हेर्नुहोस्, मलाई फकाउनु दुध पनि पठाएका पनि कसैले छैन। व्यक्तिगत रूपमा व्यक्तिगत हुन्छ नि मान्छेको आफ्नो आइहाल्यो, व्यक्तिगत आइहाल्यो।
उहाँले आफ्ना निकटस्थ केही मन्त्रीहरू पठाएको भन्ने त सुनियो नि त,
कोही मन्त्रीहरूसँग मेरो अहिले पारिवारिक सम्बन्ध के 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 त्यसरी मान्छेले चाहिँ अलिकति आफूलाई खोज्ने कुरा त्यो अर्कै कुरा हो। तर जहाँसम्म मलाई चाहिँ आश्वासन दिएर कहीँ फकाउने फुलाउने कुरा चल्दैन भन्ने कुरा म तपाईँलाई एउटा कुरो भनिहाल्छु। अहिले तपाईँले यहाँ भनेको बेलामा अहिले यहाँ भन्छन् कि मान्छेहरूले ए रामचन्द्रलाई त राष्ट्रपति बनाइदिने अरे प्रचण्डले, त्यसो भएर यस्ता किसिमका थर्ड क्लासका कुराहरूले मलाई छुँदैन।
हो हामीले नि सुनेको।
किनभने म तपाईँलाई एउटा भनौँ, म त यो डाक्टर रामवरण पहिलो राष्ट्रपति नेपालको हुँदा होइन, पहिलो नाम गिरिजाबाबुले मेरो नाम राख्नुभएको थियो। ल रामचन्द्रजी उठ्नुहोस्, एक नम्बरमा रामचन्द्रजी, उहाँ आफूलाई हुन नपाउने भएपछि उहाँले एक नम्बरमा मेरो नाम राख्नुभएको थियो होइन। दुई नम्बरमा रामशरणजीको नाम, तीन नम्बरमा चाहिँ रामवरण र शेरबहादुरको नाम थियो होइन। त्यो बेलामा मैले सुरुमै भने कि चाहिँ नि म यो राष्ट्रपतिमा गएर त्यसरी थान्को लाएर बस्ने मान्छे होइन गिरिदाजु होइन।
रहर त प्रधानमन्त्रीको छ,
मैले सभापति होइन, मैले के सिधा के भने गिरिदाजु नेपालमा अझै पनि लोकतन्त्र सुनिश्चित अझै स्थिर भइसकेको छैन होइन। लोकतन्त्र अझै पनि चाहिँ यो देशमा कमजोर चाहिँ अवस्थामा छ, अस्थिर चाहिँ अवस्थामा छ। त्यसकारण लोकतन्त्रको लागिको लडाइँ सकिएको छैन गिरिदाजु। त्यो लोकतन्त्र बचाउने लडाइँको लागि लडाइँ लड्नलाई म मैदानबाट लड्न चाहन्छु, त्यो शीतल निवासमा गएर थन्किन चाहन्न। म चाहिँ प्लिज गिरिदाजु भनेर म पहिलोचोटि भन्ने, तपाईँले प्रधानमन्त्री खोज्या भन्नु होला, प्रधानमन्त्रीको पनि म भन्छु तपाईँलाई, मैले प्रधानमन्त्री पनि त्यागेको छु। किनभनेदेखि मलाई चाहिने जब यो संविधान सभा,
यसका लागि लड्नु भएको त जनतालाई थाहा छ नि त त्यो चिज त।
मलाई थाहा छ संविधान सभा जब यो पहिलो संविधान सभा चाहिँ असफल भयो, त्यो अन्तिम दिनमा होइन, त्यो विघटन हुनुभन्दा 2 घन्टा अगाडि बालुवाटारमा प्रचण्ड, बाबुराम दलकाहरू नेताहरू सबैको अगाडि प्रचण्डले चाहिँ भन्नुभयो कि रामचन्द्रजी यो 10 राज्यको सिद्धान्तलाई स्वीकार दिनुहोस्, 10 राज्य मानिदिनुहोस् होइन, तपाईँ चाहिँ अहिले नै प्रधानमन्त्री, अहिले बाबुरामजी अहिले छोड्नुहुन्छ होइन, तपाईँ प्रधानमन्त्री भएर एकैचोटि जाउँ संसदमा, यो 10 राज्यको विधान पनि पास गरौँ, 10 प्रदेशवाला होइन, र अनि त्यहाँबाट तपाईँ प्रधानमन्त्री पनि सँगसँगै हुने भन्दाखेरिमा मैले के भने हेर्नुहोस् यो 10 प्रदेशवाला के अरे यो राज्य 10 प्रदेशवाला त यो चाहिँ नि जातीय राज्य हो, यो जात जातको राज्य नेपालमा ल्याएर नेपाललाई बर्बाद गर्न म चाहन्न र म यो 10 राज्यको सिद्धान्तलाई स्वीकारेर प्रधानमन्त्री त के, म इन्द्रासन पाए पनि म हुन चाहन्न भन्ने मान्छे हो म। म प्रधानमन्त्री त्यही बेला हुने मान्छे, मैले छोडिदिएको हो होइन। त्यस कारण चाहिँ मलाई तपाईँ चाहिँ के के लड्यो भन्नुहुन्छ नि, म कहाँ लडेँ? मैले त एकचोटि दरखास्त दिएको थिएँ, यो चाहिँ नाटक कसले गर्यो?
त्यही त मान्छेहरूले तपाईँलाई त्यो 17 पटक त्यति बेला भएको त्यो चिजको कुरा सम्झाउँछन्।
यो नाटक गराउने त यो त्यहाँको सभामुख हो, त्यहाँको प्रतिनिधि सभा हो होइन। दरखास्त मैले एकचोटि हाले हो, मलाई त कसैले हराएको त थिएन नि। यो 17 चोटिसँग कसले चुनाव गराइराख्यो? त्यो चुनावको नाटक रचाइराख्ने को होइन? त्यो मैले रचाएको हो होइन? मैले त होइन त, मैले त दरखास्त दिएँ, मेरो हटाइदिनु पर्थ्यो, मलाई त हराइदिनु पर्थ्यो, मलाई हराइदेऊ, मैले भनेकै थिएँ मलाई हराइदेऊ होइन।
त्यसमा विकल्प त पर्थ्यो होला नि त।
होइन, मैले मेरो पार्टीले मलाई चाहिँ दरखास्त दिए भन्यो, मैले त्यो दरखास्त छोडेर भाग्ने म दिने दरखास्त दिएँ बसेँ, त्यहाँभन्दा बढी त मैले केही गरेँ होइन। त्यो सबै नाटक त चाहिँ यो चाहिँ तमासा त चाहिँ यो प्रतिनिधि सभाले गर्यो, त्यतिखेरको एमाले पार्टीले गर्यो र त्यतिखेरको सभामुखले गर्यो, उनीहरू जिम्मेवार छन्, म त जिम्मेवार छैन। त्यसो भएको हुनाले हेर्नुहोस्, मलाई कसैले कुनै पद दिएर, कुनै पैसा दिएर, कुनै सम्पत्ति दिएर अथवा चाहिँ कुनै चाहिँ एउटा चाहिँ प्रधानमन्त्री राष्ट्रपति दिएर फकिने मान्छे रामचन्द्र पौडेल होइन। यति कुरा तपाईँ मान्नुहोस् होइन। त्यसो भएर अहिलेको उसमा पनि म सिधा भन्छु, म कजको लागि, म मिसनको लडाइँ, मिसनको लागि लड्ने हो। म एउटा मिसन छ मेरो, नेपाली जनतालाई फ्री सोसाइटी, फ्री समाज, स्वतन्त्र नेपाल, समाजवादी समाज, समतामूलक समाज बनाउने, समतामूलक स्वतन्त्र समाज बनाउने एउटा मिसनको लागि म समर्पित हो। मैले जे काम गर्छु त्यसैको लागि गर्छु, अरू कुनै कुराको लागि गर्दिनँ।
हस्, व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। मलाई मेरो कुरा पनि जनताको अगाडि राख्ने मौका दिनुभयो तपाईँको मिडिया मार्फत। म सबैलाई चाहिँ नि मेरो चाहिँ कुरा सुनेर हेरेर बस्नेलाई म आभार प्रकट गर्छु। धन्यवाद छ। जय नेपाल।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र बहसका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।